मेरो कविताको शीर्षक छ मेरी बुहारीलाई कति सुहाएको। माथि घुम्टोले तल सारीले छपक्क छोपेर आउली भनेकी मेरी बुहारी प्यान्ट स्कर्टमा पो घर आउँछे। घरमा बस्दा त झन् के भन्नु रु खै, खालि छोटो छोटो लुगा मात्रै लाउँछे। थाहा भएन यस्तो फेसन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। माइत जाँदा बाआमालाई टन्न फलफुल लान्छे, घर आउँदा खाली ब्याग हल्लाउँदै आउँछे। भोक लाग्यो बुहारी भन्दा के त चिया बिस्कुट खुवाउँछे, के त होटलबाटै खाना बोकेर आउँछे। थाहा भएन यस्तो चलन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। कहिले टाउको दुख्यो मम्मी भन्दै सासूलाई शिर थिच्न लाउँछे, कहिले रोटी बनाउन आउँदैन भन्दै जेठानीलाई पिठो मिच्न लाउँछे। गजबको यो परम्परा खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। कहिले फ्रिजमा खाना छ भन्दै लोग्नेलाई बोकी होटेलतिरै जान्छे, सुन्दैछु अचेल उसले पनि श्रीमानसँग बसेर टन्न बियर तान्छे। बुझिएन यस्तो संस्कृति खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। माइतीबाट पाहुना आए आफै भान्सा गर्छे, घरबाट पाहुना आए के त बिरामी पर्छे के त पाखा सर्छे। थाहा भएन महिनामा दुईपल्ट पाखा सर्ने चलन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। ससुरालाई ड्याडी भन्छे, जेठाजुलाई दाई भन्छे, ससुरालाई ड्याडी भन्छे, जेठाजुलाई दाई भन्छे, दर्शन ढोक नगरिकन सबलाई टाढैबाट हाई भन्छे। बुझिएन यस्तो चलन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। धन्यवाद।